नमस्कार, म लेखनाथ गौतम, my podcast सेन्टरमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज मैले दुईवटा टपिकमा तपाईँहरूसँग छलफल गर्दैछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भन्दा आगामी दिनमा म अझै परिष्कृत, अझ व्यावसायिक र अझ विस्तृत ढङ्गले तपाईँहरूसँग आउनेछु। यसलाई मैले नयाँ उचाइ दिने मेरो योजना छ। विभिन्न कारणले मेरो समयको सीमितता र अन्य प्राविधिक कारणले म चाहिँ त्यति फुल फ्लेजमा आउन सकेका छैन। त्यस कारणले प्रतीक्षा गर्दै गर्नुहोला। पक्कै पनि म एउटा नयाँ आयामका साथ तपाईँहरूसँग नयाँ तरिकाले प्रस्तुत हुँदैछु। र आजको मेरो टपिक्स दुईवटा टपिक्स छन्। एउटा अहिले नेपालमा तातेर बसिराखेको तातो तातो विषय भनेको एमसिसि होइन, मिलेनियम कर्पोरेट च्यालेन्ज भन्ने एउटा प्रोग्रामको विषयमा नेपालमा जुन राजनीति भइरहेको छ त्यसको बारेमा एउटा टिप्पणी र भारतकी प्रसिद्ध गायिका लता मंगेशकरको मृत्यु र उहाँको अलिकति छोटो जीवनी र उहाँको कामको बारेमा छोटो एउटा परिचय सहित आजको मेरो कार्यक्रम मैले टुङ्ग्याउनेछु। कृपया धैर्यता साथ बसिदिनु होला। सबभन्दा पहिला म लता मंगेशकर, तपाईँ हामी भारतीय गायिका भए पनि हामीले लता मंगेशकरका गीतहरू सुनेर हुर्केका छौँ। उहाँले नेपाली गीतहरू पनि गाउनुभएको छ। रामकृष्ण ढकालले लता मंगेशकरसँग गीत गाउनुभएको थियो केही समय अगाडि। उहाँको आइतबार बम्बईको ब्रिज क्यान्डी हस्पिटलमा 92 वर्षको उमेरमा निधन भएको छ। कारण केही समयदेखि अर्थात् अघिल्लो महिनादेखि उहाँलाई कोभिड कोरोना भाइरसको सङ्क्रमण भएको थियो र अलिकति वृद्ध अवस्थाको कारण त्यो कोभिडसँग लड्न नसकेर त्यसैका कम्प्लिकेसन्सहरू, त्यसैका जटिलताहरूका कारण उहाँको मृत्यु भएको छ। त्यसले भारत र हिन्दी गीतका पारखीहरू लगायत अन्य दर्जनौँ भाषामा उहाँले गीत गाउनुभएको थियो र त्यसका श्रोताहरू, दर्शकहरू स्तब्ध हुनुहुन्छ। र हामी पनि यो अवसरमा उहाँको चिर शान्तिको कामना गर्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना समेत प्रकट गर्दछौँ। उहाँले हजारौँ, करिब 30,000 भन्दा बढी गीत गाउनुभएको छ लता मंगेशकरले। उहाँको जन्म सेप्टेम्बर 28, 1929मा मध्य प्रदेशमा पर्ने इन्डोरमा भएको थियो। उहाँका तीनवटी दिदीबहिनी र एकजना भाइ थिए र उहाँका अरू दिदीबहिनी पनि हामीले सुनिराखेको कुरा उषा मंगेशकर अनि आशा भोसले हामीले सुनिराखेको नाम हो। उहाँहरू पनि गीत गाउनुहुन्थ्यो धेरै नै। भारत लगायत नेपालमा पनि उहाँहरूले गीत गाउनुभएको छ। नेपाली भाषामा पनि उहाँहरू त्यसरी नै चर्चित हुनुहुन्छ। तर लता मंगेशकर भनेको आवाजकी रानीको रूपमा भारतमा अहिले पनि उहाँलाई चिनिन्छ। उहाँले भारत रत्न भन्ने एउटा पुरस्कार पनि प्राप्त गर्नुभएको छ, जुन एउटा सामान्य नागरिकलाई दिइने सर्वोच्च स्तरको पुरस्कार हो। र 1949भन्दा अगाडि लता मंगेशकर त्यहाँका स्थानीय भाषाहरूमा र हिन्दी भाषामा पनि गीत गाउनुहुन्थ्यो र उहाँले विशेष गरी क्लासिकल सिङ्गर को रूपमा र प्लेब्याक सिङ्गरको रूपमा काम गर्नुभएको थियो। तर 1949मा रिलिज भएको महल नामक फिल्ममा उहाँको गीत निकै चर्चित भएको थियो। आनेवाला आएगा भन्ने बोलको गीत।
त्यसपछि मात्रै लता मंगेशकर भारतमा निकै प्रसिद्ध हुनुभएको थियो। त्यसपछि उहाँले हजारौँ गीतहरू गाउनुभएको छ विभिन्न भाषामा, करिब 36वटा भाषामा 30,000 गीतहरू उहाँले गाउनुभएको छ र उहाँको स्वर अद्वितीय रहेको, उहाँसँग काम गरेका, उहाँको भोइस, उहाँको स्वरमा आफ्नो डबिङ अर्थात् भोइस ओभर लिपसिङ गरेका कलाकारहरूले उक्त कुरा बताएका छन्। प्रारम्भिक अवधिमा उहाँले केही साना साना रोलहरू फिल्ममा गर्नुभएको, तर त्यसमा उहाँको रुचि पटक्कै नभएको समेत बताइएको छ। उहाँले आफूलाई एउटा सिङ्गरकै रूपमा प्रस्तुत गर्न खोज्नुभयो। यद्यपि विभिन्न आर्थिक समस्याहरूको कारण उहाँले केही फिल्महरूमा छोटा छोटा रोलहरू पनि गर्नुभएको थियो विभिन्न भाषाका गीत उहरूमा। र उहाँको धेरै नै चर्चित गीतहरू भने 1949मा आनेवाला आएगा नामक गीतबाट मात्रै उहाँ चाहिँ खास गरी बाहिर देखा पर्नु भएको हो। त्योभन्दा अगाडि हुन उहाँले गाउनुभएको थियो, तर त्यति चर्चित भएको थिएन। त्यसपछि भने उहाँले कहिल्यै फर्केर हेर्नु परेन र अनफर्चुनेटली अहिले हिन्दी गीत, हिन्दी फिल्म र अन्य भाषाले पनि एउटा होनहार गायिका गुमाएको छ। यद्यपि उहाँको उमेर 92 वर्षको थियो, तर पनि हामीले अझै केही समय यो कोभिड कोरोना भाइरसको महामारी नभएको भए सायद उहाँलाई केही समयहरू देख्न सम्भव हुन्थ्यो होला। त्यस कारणले यति बेला भारत र त्यस वरिपरिको एउटा भाषिक सांस्कृतिक समाज एकदम पीडामा छटपटाइरहेको छ। जे होस्, एउटा स्वरकी धनी, जादुमय स्वरकी धनी लता मंगेशकरको यस निधनप्रति हामी फेरि पनि श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यो अपूरणीय क्षतिको रूपमा यस कुरालाई व्याख्या गर्नुभएको छ र भारतमा त्यसलाई उहाँको पार्थिव शरीरलाई एउटा अन्तिम संस्कार गर्ने तयारी पनि भइरहेको छ। अर्को मैले अघि भने एमसिसि मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा नेपालमा अहिले जुन भ्रमहरू, जुन खालका रडाको मचिरहेको छ त्यसको बारेमा म छोटकरीमा भन्न चाहन्छु। सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकाको कङ्ग्रेसले विदेशीहरूलाई सहायता दिँदाखेरि एउटा निश्चित क्राइटेरिया बनाएर दिनपर्छ भनेर सुरुवात गरिएको एउटा कार्यक्रम हो। त्यसभन्दा अगाडि पनि अमेरिकाले चाहिँ धेरै सहायताहरू गरेको थियो, सहायताहरू गर्थ्यो। तर त्यति बेलासम्म के किसिमको चाहिँ उनीहरूमा एउटा चाहिँ कुरा के आयो भने हामीले पैसा दिन्छौँ तर पैसाको सदुपयोग भयो कि भएन, पैसा कता आवश्यक छ, कुन क्षेत्रमा आवश्यक छ, त्यसलाई उनीहरूले चाहिँ राम्रोसँग चाहिँ उ गर्न सक्छन् कि सक्दैनन्, अथवा चाहिँ त्यसलाई त्यो पैसालाई सदुपयोग गर्ने उनीहरूसँग स्ट्रक्चर छ कि छैन, ती सबै मापदण्ड पुरा भएको छ कि छैन त्यो हेरेर र हाम्रो सुपरभिजनमा हामीले पैसा दिन्छौँ तर उनीहरूले त्यहाँ अनेक खालका त्यसलाई चाहिँ कतिपय त जसले पैसा दिएको छ उही देशको विरोधी गतिविधि सञ्चालन गर्न अथवा उही देशको खिलाफमा पनि त्यो पैसा प्रयोग हुन सक्ने सम्भावना, अनि गएर कतिपय अवस्थामा त्यो पैसा दिएको चाहिँ भ्रष्टाचारमा सिद्धिने र सिद्धिएपछि उल्टो दाती राष्ट्रलाई चाहिँ बढी अब्जेक्सन आउने भएको हुनाले उनीहरूले त्यो पैसा यो क्राइटेरियाबाट यो क्राइटेरिया मिट भएको देश र यो यो काम गर्न सक्ने देश र यो यो ठाउँमा हाम्रो सुपरभिजनमा हामीले चाहिँ पैसा लगानी दिन्छौँ। यदि लिने हो भने हामीले तयार गरेको यो डकुमेन्ट छ, यसलाई साइन गर, यो साइन गरेर तिमीहरूको संसदबाट चाहिँ पारित गर, त्यसपछि हामी यो पैसा दिन्छौँ भनेर स्पष्ट रूपमा भनेको छ। अब यो बाहिरको कुरा भयो, यो देखिने कुरा यो भयो। अब नदेखिने कुरा उनीहरूले भित्र कुन चाहिँ अब सैनिक रणनीति अन्तर्गत गरेका हुन् कि अथवा चाहिँ तपाईँको उनीहरूको इन्टरनल एकदमै उद्देश्य के हो भन्ने कुरा पनि प्रष्ट छैन। किन भन्दा यो नेपाललाई मात्रै दिएको पनि होइन र अरू देशहरूमा, धेरै देशहरूमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनले पैसा दिएर भनेका ती प्रोजेक्टहरू सम्पन्न पनि भइसकेका छन् र कतिपय ठाउँमा चाहिँ जारी छन्, कतिपय ठाउँमा सुरु हुनेवाला छन्। नेपालमा पनि यही क्रममा चाहिँ नेपालले चाहिँ के भन्यो भने हामीलाई पनि यो पैसा दिएन त भनिसकेपछि उनीहरूले चाहिँ त्यो नेपालमा त्यो क्राइटेरिया पुरा हुन्छ कि हुँदैन, किन भन्दा भ्रष्टाचारको कुरा छ, त्यसमा चाहिँ ब्युरोक्रेसीको कुरा छ, त्यसमा लागू गर्नको लागि के के संयन्त्र चाहिन्छ, त्यो कुरा, त्यो पूर्वाधार नेपालमा छ कि छैन त, त्यो खालको चाहिँ रिक्वायरमेन्ट नेपालले पुरा गर्छ कि गर्दैन भनेर उनीहरूले लामो समय लगाएर त्यो अध्ययन गरेर नेपालमा त्यो छ र नेपाललाई हामीले चाहिँ दिन्छौँ भनेर उनीहरूले त्यो कुरा स्वीकृत गरे। र नेपालले पनि 2017मा यो सम्झौतालाई सरकारी स्तरबाट अनुमोदन गरेको छ, सरकारी स्तरबाट अनुमोदन गरिएको छ। र त्यसलाई हालैका दिनहरूमा यसलाई अब क्लियर गर्नुपर्छ, यसलाई चाहिँ संसदबाट पारित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा चाहिँ कुरा आएको र त्यो कार्यान्वयनमा अथवा संसदबाट पारित गर्ने कुरामा चाहिँ नेपालभित्र एकरूपता नभएको अवस्थामा ल तिमीहरूले अब पैसा लिने हो भने यो कुरालाई चाहिँ पहिले क्लियर गर, त्यसपछि होइन भने हामी फिर्ता जान्छौँ, हामी दिन सक्दैनौँ, अनन्तकालसम्म हामी कुरेर बस्न सक्दैनौँ भनेर अमेरिकाले भनिसकेपछि केही समय अगाडि अक्टोबरमा त्यो म्याद सकिएको थियो, अक्टोबरको अन्तिममा 2021को, र चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री र चाहिँ सत्ता साझेदार दलका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा हस्ताक्षर गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई हामी यहाँ अलिकति ब्याकग्राउन्ड अलिकति व्यवस्था मिलाउँदै गर्छौँ, हामीलाई केही समय दिनु पर्यो भनेर उहाँहरूले समय मागेर एउटा हस्ताक्षर सहितको पत्र पनि त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा पठाउनु भयो। त्यसैको आधारमा यो फेब्रुअरी महिनाको अन्तिमसम्म त्यो पर्खिने भएन भने फेरि रिभाइज गरेर पुनरावलोकन गरेर थप्ने अथवा नथप्ने अथवा के गर्ने भन्ने कुरा डिसिसन गर्ने भनेर त्यहाँ कुरो विचाराधीन छ। अब यहाँ यसमा चाहिँ एउटा धारणाको कुरा गर्दा हामी नेपालको कन्टेक्समा हेर्दा के हुन्छ भने प्रायः जसो जे चिजमा नि राजनीति हुने गर्छ र विशेष गरी राष्ट्रियताको विषयमा हरेक मान्छे हरेक देशमा चाहिँ नागरिकहरू संवेदनशील हुन्छन्, कसैलाई पनि राष्ट्रघात मन पर्दैन र हरेक जनताले त्यहाँको एउटा चाहिँ देशप्रतिको मायाले गर्दाखेरि त्यो रूपमा व्यक्त गरिरहेको पाइन्छ। नेपालमा पनि त्यो रूपमा व्यक्त भएको छ र यसमा अस्पष्टता धेरै हुनुको कारण के हो भने नेतृत्व तह नै अस्पष्ट छ। अर्को कुरा अस्पष्ट मात्रै छैन, अकर्मण्य र असफल छ। किन भन्दा कुनै पनि देशले कसैलाई सहयोग गर्ने भनेको एउटा बाध्यता होइन, उसको इन्ट्रेस्टले गर्ने कुरा हो। हामीले लिने सहयोग, तपाईँले कसैबाट सहयोग लिनुभयो भने त्यो 100% त्यो मान्छेले तपाईँलाई कुनै न कुनै तरिकाले इन्फ्लुएन्स गर्न अथवा कुनै कुनै तरिकाले तपाईँमाथि दबाब राख्दैन भनेर सोच्नु भनेको बेकारको कुरा हो। विशेष गरी अब देशहरूले, अमेरिका जस्तो देश जसले विश्वव्यापी एउटा आफ्नो चाहिँ प्रभाव पारिराख्न चाहन्छ, उसले सित्तैमा 50 करोड डलर तपाईँ हामीलाई देला भनेर हामी कल्पना गर्नु एउटा मूर्खता हो। प्लिज यसबाट हामी मुक्त हुनुपर्छ। दिँदैन, उसका आफ्ना स्वार्थ छन्। तर के भने नेपालले हेर्ने भनेको के हो भने उसका स्वार्थले हाम्रा स्वार्थलाई चाहिँ ओभरटेक गर्छन् कि गर्दैनन् भनेर हामीले हेर्ने हो। उसका स्वार्थ पनि पुरा होउन्, तर हाम्रो स्वार्थमा पनि विशेष गरी हाम्रो राष्ट्रियता र हाम्रो सार्वभौमिकतामा असर नपर्ने र हाम्रो सामाजिक अरू कुरै नखलबलिने खालको छ भने उसको स्वार्थलाई पनि हामीले एक किसिमले चाहिँ ठाउँ दिएर हामीले यो कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने लेभलमा छलफल हुनु जरुरी छ। विशुद्ध रूपमा उसको स्वार्थै हुनु हुँदैन। तैँले पैसा लिएर त घर जा भनेर कुनै पनि देशले पैसा दिँदैन र त्यो रूपमा लिन, त्यो रूपमा मात्रै स्वीकार गर्न खोज्नु पनि त्यो पैसा नल्याउनु जस्तै हो, कसैले पनि पैसा दिँदैन। त्यस कारणले उसका स्वार्थहरू छन् र त्यो मैले भने उसका स्वार्थहरूले हाम्रा स्वार्थलाई ओभरटेक गर्छन् कि गर्दैनन् त भन्ने कुरामा हामी सचेत हुनुपर्छ। र विशेष गरी कार्यान्वयनमा को तहमा जाँदाखेरि त्यो पैसाले हाम्रो समाजमा के असर गर्छ त, त्यो पैसाले हाम्रो सामाजिक खलबल ल्याउँछ कि, त्यो पैसाले हाम्रो चाहिँ अरू खालको चाहिँ सोसियो इकोनोमिक कन्डिसनमा चाहिँ के व्यवधान खडा गर्छ कि, अथवा चाहिँ त्यसको छेउ भौगोलिक अरू हिसाबले चाहिँ वरिपरि रहेका देशहरूको चाहिँ शक्ति सन्तुलनमा असर गर्छ कि भनेर त्यो लेभलमा विचार विमर्श गरेर यसलाई चाहिँ ठिक हो वा ठिक होइन भन्दा पनि हाम्रो लागि उपयुक्त छ वा छैन भन्ने तरिकाले यसको बारेमा निर्गोल गर्नुपर्छ, न कि राजनीति एउटा क्षणिक एउटा चुनावी राजनीतिको रूपमा यसलाई चाहिँ प्रयोग गर्नु हुँदैन। तर नेपालमा भएको त्यही छ। अहिले भर्खर अब केही दिनपछिसम्म करिब 3 हप्ताको समय यो यसलाई चाहिँ संसदबाट अनुमोदन गर्ने रहेको हुनाले अब यो 3 हप्तासम्म चाहिँ तपाईँको के हुन्छ थाहा छैन। यसले गठबन्धन सरकार नै टुट्न सक्ने सम्भावना पनि देखिएको छ। किन भन्दा यहाँ जे हुन्छ त्यो देखिँदैन र जे देखिन्छ त्यो भएको हुँदैन। यसमा चाहिँ धेरै विज्ञहरूले स्पष्ट पनि गरेका छन्। मेन कुरो हामीले वैदेशिक अनुदान अथवा ऋणलाई स्वीकार गर्ने एउटा क्राइटेरिया, एउटा मापदण्ड, हामीले यो यो अवस्थामा यो यो तरिकाले मात्रै स्वीकार गर्छौँ भनेर हामीले मापदण्ड बनाएर बल्ल त्यसैमा एमसिसीलाई हेर्नुपर्छ। एमसिसीलाई अलग्गै ट्रिटमेन्ट गर्ने अथवा एमसिसी मात्रै होइन, कुनै पनि प्रोजेक्ट, कुनै पनि खालका चाहिँ अनुदानहरू, ऋणहरू लिँदाखेरि हामीले हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डता, हाम्रो देशको अरू हरेक कुरालाई पनि विचलित नहुने तरिकाले त्यसलाई स्वीकार्ने एउटा सर्वमान्य एउटा सिद्धान्त बनाएर हामीले काम गर्नुपर्छ, न कि त्यसो भयो भने हरेक चिजमा राजनीति हुँदैन। त्यो हाम्रो क्राइटेरियामा त्यो फिट हुन्छ भने we accept that fund, fit हुँदैन भने we reject that fund. त्यस कारणले चाहिँ एमसिसीको बारेमा पनि हामीले त्यो एउटा चाहिँ युनिक चाहिँ पोलिसी बनाउनुभन्दा पनि हामीले वैदेशिक सहायतालाई स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा एउटा स्पष्ट नीति निर्माण गर्नुपर्छ। त्यसैको आधारमा एमसिसीलाई चाहिँ खारेज गर्ने, स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने कुरा निर्धारण हुन्छ। तर यहाँ के छ भने राजनीतिक दलहरूले आफू सत्तामा जाँदा पास गर्ने, अगाडि बढ्ने, तर आफू सत्तामा नहुँदा प्रतिपक्षमा हुँदाखेरि त्यसको चाहिँ विरोध गर्ने र जे हो त्यो नभन्ने, जे हो त्यो भन्न डराउने, यदि राम्रो छ भने राम्रो भन्ने, अथवा योमा यो खराबी छ भन्ने हो भने नल्याए भइहाल्यो, पैसा चाहिएको छैन भने उनीहरूले त छिटो हामीलाई चाहिँ जवाब दे मात्रै भनेको छ, लिनै पर्छ भनेको त छैन, होइन? त्यस कारणले चाहिँ उनीहरूले किन दिन खोजिरहेको छ भनेर पनि कतिपय मान्छेहरूले चाहिँ त्यो शङ्का उठाएका छन्। यसमा चाहिँ सरकारले, अमेरिकी सरकारले तपाईँहरूले लिने हो कि नलिने हो हामीलाई चाँडै खबर दिनुहोस्, हामी त्यो अनुसार हामी त्यो पैसा अरूलाई दिन्छौँ भनेको हुनाले त्यसलाई चाहिँ जबरजस्ती दिन खोजेको किन भन्ने पनि अर्थ लगाउन मिल्दैन। अर्को कुरा, नेपालकै प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीले चिठी लेखेर ल हामीलाई केही समय दियो नि त, हामीलाई सोच्न समय चाहिन्छ भनिसकेपछि दिएको कुरा हो। मेरो विचारमा यहाँ पक्कै पनि स्वार्थ अमेरिकाको छैन। अमेरिकाले चाहिँ यसमा त्यो पैसा मार्फत उसले आफ्ना केही इन्ट्रेस्टहरू पुरा गर्न खोजेको छैन भनेर हामी भन्न सक्दैनौँ। तर लिने नलिने जिम्मा टोटल हाम्रो भएको हुनाले अमेरिकालाई गाली गर्नुभन्दा पनि हामीले एउटा नियम बनाएर, हामीले एउटा चाहिँ नीति बनाएर यो हाम्रो अनुकूल छ कि छैन, हाम्रो चाहिँ फाइदाको लागि हो कि होइन भनेर निर्क्योल गरेर त्यस मार्फत नै निर्णय गर्नुपर्छ। त्यसो भयो भने मात्रै आगामी दिनमा पनि हुने विभिन्न खालका आर्थिक सहयोग अथवा ऋण अथवा अन्य खालका कुराहरूमा यस्तो राजनीति हुँदैन, नत्र सधैँ यस्तै हो, जहिले पनि यस्तै हो, लिए पनि राजनीति नलिए पनि राजनीति। विदेशको पैसा नलिए पनि भएको छैन, तर त्यसलाई लिने ढङ्ग, त्यसलाई परिचालन गर्ने ढङ्ग हाम्रो छैन। हामीले पैसा सदुपयोग गर्न सक्दैनौँ, हामीले सही पैसा सदुपयोग गर्न जान्दैनौँ, त्यो पैसालाई हामीले गलत ठाउँमा प्रयोग गर्छौँ। त्यस कारणले मेरो आफ्नो प्राइभेट विचार भन्नुहुन्छ भने, पर्सनल विचार भन्ने हो भने नेपालमा एक रुपियाँ पनि विदेशी सहायता लिन हुँदैन, लिने होइन। विदेशी सहायता लिएर धनी हुने भए, विदेशी रेमिटेन्सले देश धनी भए हुने भए अहिले नेपाल स्वर्ग बनिसक्थ्यो। त्यस कारणले मेन कुरा पैसा ऋण होस् अनुदान होस्, अर्काको लिएर आफ्नो आङ छोप्ने कामले देश कहिले बन्दैन। आफ्नै खुट्टामा उभिने नै गर्नुपर्छ। यो ल्याउने र नल्याउनेमा जुन झगडा गरिरहेका छन् दोहोरो, एउटाले ल्याउनै पर्छ, ल्याएन भने नेपालै सिद्धिन्छ, नेपालमा विकासै हुँदैन, विकास विरोधीको रूपमा। अर्को चाहिँ ल्याउन हुन्न भन्नेले फेरि देश विरोधीको रूपमा चाहिँ जुन चित्रण गरिएको छ, यी दुवै अतिवादी धारणा भएको हुनाले म यी दुवै अतिवादी धारणालाई म खारेज गर्न चाहन्छु। र दुवैलाई मैले के भन्छु भने पहिला नियम बनाऊ, नीति बनाऊ, कुन नीति र नियम अन्तर्गत कस्तो खालको ऋण अथवा अनुदान हामीले स्वीकार गर्ने भनेर बनाइसकेपछि त्यही चस्माले मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायत हरेक अनुदान र चाहिँ ऋणका प्रोजेक्टहरूलाई चाहिँ स्वीकार गर्ने वा त अस्वीकार गर्ने एउटा चाहिँ बाटो बन्छ। नत्र सधैँ राजनीति बन्छ। कहिले केपी ओलीले राजनीति गर्छन्, कहिले शेरबहादुरले राजनीति गर्छन्, कहिले प्रचण्डले राजनीति गर्छन्, कहिले यी झिना मसिना मान्छेहरूले राजनीति गर्छन् र उनको रोटी सेक्ने काम गर्छन्। त्यस कारणले हामीले यिनीहरूको रोटी सेक्न बन्द गर्नको लागि पक्कै पनि एउटा नीति नियम बनाएर अगाडि बढ्नुपर्छ। यही नै मेरो भनाइ छ। ल, धन्यवाद। आजको यो विषयवस्तुबाट तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। आगामी दिन अरू यस्तै जल्दा बल्दा टपिक विषयवस्तु लिएर म आउनेछु। त्यतिन्जेलसम्मको लागि म लेखनाथ गौतम तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो पडकास्ट हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।